बंगाल में बीजेपी सरकार बनने जा रही है। 2 मई के बाद बंगाल में परिवर्तन होना तय है। भाजपा की सरकार बनने के बाद चाय श्रमिकों को जमीन की पट्टा सहित न्यूनतम मजदूरी प्रदान की जाएगी। तराई हिल व डुवर्स के बंद सभी चाय बगान खोली जाएंगी। उक्त बातें दार्जिलिंग जिले के बीजेपी सांसद और भाजपा के राष्ट्रीय प्रवक्ता राजु बिष्ट ने शुक्रवार को देर शाम को मालबाजार प्रखंड के बागरकोट चाय बगान के भीमसेन भवन में आयोजित सभा को दौरान कही। आगे उन्होंने यह भी कहा कि 11 गोर्खा जातियों के एसटी का दर्जा देना अथवा भाजपा गोर्खाओं की समस्याओं का समाधान करने के प्रति कटिबद्ध है। भारतीय जनता पार्टी अपने संकल्प पत्र में किए वादों को पूरा करने के लिए पूर्ण संकल्पित है। इसी क्रम में एमपी राजु बिष्ट ने आम जनता से आगामी बंगाल विधानसभा चुनाव में बीजेपी पार्टी को वोट देने का विशेष अपील करते हुए आगे कहा कि उम्मीदवार कोई भी हो, मतदान मोदी जी को देखकर करें, क्योंकि मोदी जी के नेतृत्व में भाजपा का सरकार बनते ही राज्य का विकास निश्चित है। भाजपा की सरकार बनने के बाद उत्तर बंगाल में सेंट्रल यूनिवर्सिटी, एम्स हॉस्पिटल बनेगी व बेरोजगार युवा को रोजगार मिलेगी। इस सभा में बागरकोट ग्राम पंचायत सहित अन्य संलग्न इलाकों से आम जनता के साथ पार्टी नेता कार्यकर्ताओं ने हिस्सा लिया। मौके पर बीजेपी के जिला एससी मोर्चा प्रेसिडेंट अखिल सरकार, माल सदर उत्तर मंडल प्रेसिडेंट रवि खालको, युवा मोर्चा प्रेसिडेंट शुभदीप दत्त सहित अन्य प्रमुख उपस्थित थे।
जब तक हामीहरूका मान्छेले न्याय पाउँदैनन् म राजनीति गरिरहन्छु। तपाईहरुलाई म त्यति नै कुरा भन्न आएको, हेर्नुहोस्, केही पनि नआत्तिनु। तपाईहरुलाई जे पर्छ म छु। म ढाँट्ने नेता होइन, म कुनै नेता पनि होइन। मलाई पैसा पनि चाहिएन, मलाई कुर्सी पनि चाहिएन। पैसा र कुर्सीको लालचमा राजनीति आएको पनि होइन। हेर्नुहोस्, मलाई कुनै पार्टी पनि बनाउनु छैन। मेरो पार्टीको के हुन्छ भन्ने मलाई चिन्ता पनि छैन। मेरो भारतीय जनता पार्टी, मेरो परिवार भनेको एउटा समन्दर जस्तो विश्वको सबैभन्दा ठुलो पार्टी हो। मलाई माया छ त मेरो जातिको माया छ, मलाई न्यायको खाँचो छ मेरा जातिका लागि। म त्यतिका लागि राजनीति गरेको हो। तपाईहरुको सबैको साथ चाहिन्छ। हेर्नुहोस्, क्यान्डिडेट कसको छ छैन त्यतातिर नजानु। नरेन्द्र भाइ मोदीजीको अनुहारलाई हेर्नु। उहाँले जुन इमान्दारिताले 7 सालदेखि काम गरिराख्नु भएको छ, हेर्नु, कोभिडको सङ्कटको समयमा कोही सोध्न आएन। आज आएर टेबल ठोकेर बडा बडा भाषण दिने नेताहरू पनि देखिएनन्। तर कोभिडको सङ्कटका समयमा पनि मोदीजीले दिल्लीमा बसेर दिदीको चामल भन्दा हाई क्वालिटीको, प्रिमियम क्वालिटीको चामल र दाल र तेल हामीहरूको घर घरमा उहाँले पुर्याइदिनु भएको छ। हेर्नुहोस्, नर्थ बङ्गालमा कुनै अस्पताल थिएन कोभिडको, कोभिड टेस्टिङको फेसिलिटी थिएन। मैले भन्दा झट्टै 4-5 दिनमै त्यो आएर मसिन पनि त्यहाँनिर टेस्टिङ, कोभिड टेस्टिङ सुरु भयो। ठिकै भन्नुहुँदैछ। चिया बगानमा काम गर्ने हामीहरूका आमाहरूलाई जसको जनधन खाता खोलेको थियो, एकाउन्ट थियो, उहाँहरूलाई 500 रुपियाँ प्रतिमाह कोभिडको समयमा दिने काम पनि भारतीय जनता पार्टी र नरेन्द्र मोदीजीले गर्नुभयो। त्यही भएर हामीले हेर्नुहोस्, यस्तो प्रधानमन्त्री पाएका छौँ, असम्भव काम सम्भव भएका छन्, देशलाई पनि ताकत दिएका छन्। आज हेर्नु चाइनाको के स्थिति छ, बोल्नै सक्दैन। पाकिस्तान त कहाँ हरायो हरायो, टक्करमै छैन। देशलाई पनि मजबुती दिएका छन्। त्यसले फेरि छाती ठोकेर टेबल ठोकेर भन्नुभएको छ, एसटीमा जुन 11 जनजाति गोर्खाका छुटेका छन् उहाँहरूले जनजातिको स्टेटस पाउनुहुन्छ भन्ने। त्यसमा केही बहुमत छैन, 1 पाउँछन्, 2 पाउँछन्, 3 पाउँछन्, अवश्य पाउँछन्। गर्ने काम पनि त्यसमा भइरहेको छ। अब संवैधानिक संशोधन गर्ने हो, धेरै अडचनहरू हुन्छन्, समय लाग्छन्, तर आजसम्म इमान्दारीले पहल पनि भएको थिएन। हेर्नुहोस्, म सांसद बनेको 1.5 साल भयो, 1 साल त कोरोनाले नै खाइदियो, र भए पनि 6 महिना 8 महिना मैले समय पाउँदा तपाईँहरूलाई कहिल्यै पनि बिर्सिनँ। मैले पार्लियामेन्टमा बोल्दा हमेसा दार्जिलिङका साथमा तराई र डुवर्सलाई जोडेरै बोलेको छु। हेर्नुहोस्, आज आएर के भन्छन्, आज के भयो भने हामीहरूका दाजुहरूले गल्ती गरे। आजसम्म त सांसद बाहिरदेखि टिपेर ल्याउँथे, 5 सालमा फेर्न पाइहाल्थे, पैसा पाइहाल्थ्यो, योपालि गल्ती गरे। राजु विष्टलाई सांसद बनाए, आफ्नै मान्छे आफ्नै भाषा बोल्ने, अब उनीहरूलाई गाह्रो भयो। हेर्नु है, उनीहरूलाई गाह्रो भयो, त्यही भएर अब सांसदले बेसी बोल्नु भन्दैछ। हेर्नुहोस्, मलाई तपाईँहरूले भोट दिएर जिताएर पठाएको बोल्नैकै लागि हो। भजन कीर्तन गर्न त म गएको होइन पार्लियामेन्टमा, है, त्यहाँ दिल्लीका मच्छर मार्न पनि गएको होइन, झिँगा मार्न पनि गएको होइन, बोल्नै गएको, अझै पनि बोल्छु, छाती ठोकेर बोल्छु। जब तक मेरो जातिले न्याय पाउँदैन तब तक म बोलेको हुन्छु। रिजाइन गर्नु अरे किन गर्नु? कसको बाबुले खाइदिएर छु?
कुन नेताको ऋण खाइदिएको छु? म ऋणी छु मेरो जनताको। म रिजाइन गर्दिनँ, 5 सालको राजनीति गर्छु। मेरो राजनीति अब सुरु भयो। जब दाजुले आएर ममता दिदीको खुट्टा ढोगे र टिएमसीको जुत्ता लगाएर राजनीति गर्न सुरु गरे, त्यो दिनदेखि मेरो राजनीति अब सुरु भयो।